किन +2 पछि धेरैजनाले पढाइ छोड्छन्? र अर्को प्रश्न, तपाईको लागि डिग्रीको सर्टिफिकेट ठुलो हो कि कुनै स्किल? 12 पछि धेरैजना मान्छेहरू प्राय विदेश नै जान्छन् र कतिले ब्याचलर जोइन गर्छन् त कतिले पढाइ नै छोड्छन्। तर तपाईँले +2 गर्दै गर्दा कुनै पनि स्किल सिक्नुहुन्थ्यो भने तपाईँलाई साँच्चीकै बेरोजगारी पनि बस्नु पर्दैन थियो र कुनै तनावमा पनि रहन पर्दैन थियो। तपाईँले नेपालमै रहेर पनि कुनै स्किलहरू सिक्न सक्नुहुन्छ र तपाईँलाई त्यो चाहे विदेशमा जानुहोस् या नेपालमै बस्नुहोस्, यी हाई डिमान्ड स्किलहरू सिक्नुभयो भने जहाँ गए पनि तपाईँले एउटा राम्रो इन्कम गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँलाई लागिरहेको होला नेपालमा त्यस्तो आखिर के स्किल नै सिक्न सकिन्छ जुन हाम्रो फ्युचरको लागि राम्रो जस्तो लाग्छ भने यी पाँचवटा स्किलहरू छन् जुन तपाईँले सिक्नुभयो भने नेपाल बस्नुहोस् या विदेश जानुहोस्, तपाईँ जहाँ गए पनि एउटा राम्रो इन्कम गर्न सक्नुहुन्छ। र नम्बर 1 मा रहेको छ पहिलो हो कन्टेन्ट क्रिएटर। आजको युगमा जता हेर्नुभयो भने नि कन्टेन्ट क्रिएटरै देखिन सक्छन्। तपाईँलाई बास इन्ट्रेस्ट हुनु पर्यो र तपाईँलाई केमा इन्ट्रेस्ट छ त्यसमा तपाईँले कन्टेन्ट क्रिएटर बन्न अथवा कन्टेन्टहरू बनाउन सक्नुहुन्छ। र नम्बर 2 मा रहेको छ कम्प्युटर। कम्प्युटर भनेपछि तपाईँहरूलाई थाहा नै छ यो कम्प्युटरको युग हो। तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई पक्कै पनि थाहा छ त्यसको महत्त्व कति छ। र नम्बर 3 मा रहेको छ ग्राफिक डिजाइन र त्यस्तै गरेर भिडियो एडिटिङहरू सिक्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै गरेर फ्रिलान्सिङ गर्न सक्नुहुन्छ, डिजिटल मार्केटिङ गर्न सक्नुहुन्छ, फोटोग्राफीहरू छ। यी स्किलहरू सबै सिक्न पनि पर्दैन। तपाईँले एउटामा मात्र मास्टर हुनुभयो र मास्टर गर्न सक्नुभयो भने तपाईँ जहाँ जानुभयो भए पनि कुनै पनि चिन्ता लिनु पर्दैन। र तपाईँलाई यी स्किलहरू कहाँ गएर कसरी सिक्ने भन्ने कुरा थाहा नै छैन भने कमेन्टमा गएर नेक्स्ट पार्ट लेख्नुहोस्। म अर्को एउटा भिडियोमा एउटा सिरिज नै बनाएर ल्याउनेछु। +2 पछि तपाईँले पढाइ मात्र होइन, कुनै सिप पनि सिक्नुहोस् जसले तपाईँलाई आत्मनिर्भर बनाउँछ। र चाहे तपाईँ नेपाल बस्नुहोस् या विदेश जानुहोस्। यदि तपाईँलाई भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु।